र?
तिमीले चारटा पागल।
भोलि पर्सि मेरो हुँदै चाटौँला नि म चाहिँ।
बाबु
अनि के बाजे एउटा कुरा सुन्नु न,
भन भन।
के अरे कतिको माया लाग्दो रहेछ बच्चाको, आफ्नो बच्चा भएपछि फर्स्ट बच्चा हो नि त तपाईँ, कतिको माया लाग्दो रहेछ?
लास्ट माया लाग्छ यार, लास्टै लास्टै माया लाग्छ नि
श्रीमतीको धेरै माया लागिरहेको कि बच्चाको माया धेरै लाग्दो रहेछ
पागल। अभियसली नयाँ कुरा जे मार्केट आयो त्यसको माया लाग्छ नि।
है? खुसी नै अर्कै फिल भइरह होला है।
छिनछिनमा हेर्न मन लाग्छ यार, सुत्यो कि कतै निसास्यो कि कतै मुखतिर कपडा गयो कि छिनछिनमा हेर्न मन लाग्छ नि, माया लाग्छ नि यार। यसलाई भन्छ कि साउको भन्दा ब्याजको माया।
वाउ कति रमाइलो यार।
रमाइलो भएर गेम सुरु गरिहाल्यो बाउलाई।
के छ नि कुरा गर्दा कति मिल्ने नि त नि, गेम पनि ट्यापाट्याप हुँदै टपाटप हुँदै गर्छ यता, हामी कुरा गर्दै गर्ने नि त यता।
अनि यस्तो के काया, अघि तिमीले सोधेको थियो नि कहिले डिस्चार्ज गर्ने भनेर, अघि डक्टर आउनु भएको थियो, जहाँसम्म हाम्रो भोलि नै हुन्छ होला भन्नुभयो, नत्र पर्सि पक्का हो। उहाँ चाहिँ हाम्रो दिदी सासु है, दिदी सासु हो क्या।
ए ए ए ए
मेरो भिडियोमा तिमीले रानो मुम्बईका रानो नाचेको देखेर
ल हवस् हवस्।
अँ देखाएको छु।
जेठान के अरे जाई उहाँ नै हो क्या। ए राम्रो हुनुहुन्छ मान्छे, फिल्म खेल्न मात्र बाँकी हो।
ए उहाँ नाच्नु भएको? ओके हेलो हेलो नमस्ते।
उहाँ र म हो कि उहाँ र म नाचेको।
नमस्ते नमस्ते।
मैले हेरेको थिएँ तपाईँको डान्स, नाइस
उहाँको नाम चाहिँ आशा पुन हो। उहाँ घरिघरि पुतली जस्तो भएर हिँड्नुहुन्छ।
अलिअलि
मेरो मन त चक्कु छुरी यो मन सारङ्गी माया जमानाको त हिरोनी हो, फिल्म खेल्न मात्र बाँकी हो।
है। ए बाजे
हजुर भन्नु,
सालीहरूलाई हो कि जिस्काउने, जेठान दिदीलाई होइन?
हामी त दाजु बहिनी जस्तो त्यस्ता कुरा मान्दैनौँ।
जिस्केको त्यही भएर मलाई
पागल साली हुन पऱ्यो कि साली छैन। हाम्रो श्रीमती लास्टको श्रीमती हो।
साली बनाऊ के।
ड्राइभ जस्तो पनि छैन,
ए आफ्नो दिदी जस्तो
अँ नि है
मान्छे पनि गर्नु।
घरिघरि त म त घरिघरि त म दिदीको अगाडि तातिदिन्छु। काया
गाइस डबल हजुर।
अदालत दिएको झुलेर न के नेरेमा बच्चा राख्नु पाएन यार।
आमामा हस्पिटलमा लिएर आइसकेको रहेछ झोल पनि।
पुरा नि हिजो पुरा बोलाइ बोलाइ पुरा के अरे, तर खासै राखेको छैन यार, किनभने अब बच्चा अब हामी त
यसमा त के यस अलि बच्चा सानो छ, योभन्दा अलि 3-4 महिनाको 4-5 महिनाको हुन्छ नि यताउति गर्ने बेलामा एकदम राम्रो हो यो झोल त्यति बेलाको लागि चाहिँ।
त्यही त त्यही त त्यति बेला हामीले मतलब आतेर लिइहालेँ।
गाइस फ्लावर
फेरि अब हामी मस्त सुत्ने भुइँमा, अनि ऊ चाहिँ डुडमा त्यो सुतेको बेलामा निसासिन्छ हो कि नि, कपडा सपडा टाल्ने लागेको छ।
फलो ब्याक दिनु भन्नु
त्यही त एकदम केयर गर्नुपर्छ गाइजको मन। 17 जना 17 फुल बाजेको मुख मात्रै नहेरौँ कि गेम पनि हेरौँ न यार।
रुबिन, काया होइन, काया फलो ब्याक दिनु भन्नु थियो।
ओ दिदी, ए कहाँ
हजुर हजुर दिदीले मर्दिनु अहिले फेरि दिदी भन्दा त फेरि
हाम्रो दिदीले भनेको दिदीलाई फलो ब्याक दिनु रे पागल, तिमीले फलो गर्नु भयो
यतातिर आउनु भन्नु न, मैले देखेको छैन आइडी।
पागल, उहाँसँग कोही नु नपऱ्यो क्या हान्नु त।
होइन होइन आएर एउटा मेसेज गर्नु भन्नु न, नो निड कोइन यार,
सबै फुल अस्ति नै उडाइदिएँ,
उहाँको
कोइन
अस्ति नै सबै उडाइदिएँ।
नाम आशा पुन हो कि, उहाँको नाम आशा पुन हो, आशा पुन आइडी छ।
त्यही त यता आएर एउटा कमेन्ट गर्न भन्नु, म दिन्छु, मलाई फुल चाहिँदैन के।
हेर्नु ल
उता गएर हेर्नु त दिदी फलो ब्याक नभए तडपिरहने यार, कहाँ हुन्छ मान्छेहरू।
के
गाइस डबल चाप चाहिँ गरौँ है, सबैजना डबल चाप चाहिँ गरौँ है।
घरिघरि घरिघरि मलाई गुनासो गर्छन्,
कमेन्ट गर्छु हौ,
हस् के भनेर
मलाई फलो ब्याक मलाई अदाले पनि दिएन, म अदाको बिग फ्यान, अदाले पनि दिएन मलाई, अमितले पनि दिनु भएन, कसैले पनि मलाई फलो ब्याक दिएन बिचरामा भन्छन्।
मैले चाहिँ अहिलेसम्म देखेकै थिएन, मलाई थाहा थिएन, त्यही भएर म त दिन्छु है, मसँग त्यस्तो केही छैन।
हो नि, अब सम्बन्ध बढाउन जाऊ सबै आफ्ना हुन्छन् भनेर उखान्छ नि, हो कि नै?
त्यही त सबै आफ्ना हो, के थाहा भोलि पोखरामा भेटिन्छ कि दिदीलाई पनि भेटिन्छ होइन।
चिनजान भइसकेपछि बिस्तारै हुने नि त, हो कि नै?
चिनजान भइसकेपछि बिस्तारै सबै एउटा लाइक एउटा साथी एउटा फ्यामिली जस्तो होइन, सबैजना यसै बिस्तारै यसरी त हो नि सर्कल बढ्ने चिन्ने भनेको
तर यस्तो बेलामा हामीले अदालाई पनि एकदम सम्झिरहेको छौँ, जे पनि उसले हामीलाई एकदम ठुलो हेल्प गरेको साथीहरू, तर अलिकति परिवारको जिम्मेवारी बढेको भएर यति बेलामा एकदम बिजी भएर उहाँहरूसँग जोड्न नपाएको साथीहरू है, कसैले पनि माया नगर्नु होला।
है। हो नि
तर हाम्रो पृथ्वी गोलो छ गाइस, हामी पक्कै नै भेट्नेछौँ। Will rise again.
भेटिन्छ भेटिन्छ हो, ग्रुपमा आएर भेट्ने टक्क लाएर, नो वरिज। Aarti thank you.
ग्रुपमा आएर भेट्ने रे, त्यो रियलमा भेट्ने भनेको मैले टिकटकमा भेट्ने, रियलमा भेटे भेटे अब त भयो।
Group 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 yes. कति नै अर्काको छोराको बाउलाई कसले खान्छ र रियालमा भेटे पनि। दिदीलाई लिएर आउनु नि त्यो दिदीलाई
अपरेसन गरेको पेट बोकेर आउँछ नि बाउलाई,
होइन कि बुढी दिदीले तपाईँको वाइफलाई होइन कि हाम्रो दिदीलाई, अर्को दिदीलाई त्यहाँ भएको दिदी सासु, दिदी सासूलाई
दिदी सासूलाई हो के हो नि त। र अब तर
हो कि होइन दिदी भन्नु त, हामी ग्रुपमा भिडियो बनाउनु हुन्छ नि। कहाँ जानुभयो?
यदि हामी ग्रुपमा भिडियो बनाउनु हुन्छ नि भन्नु सोधेन
किन हुने हो, हुन्छ नि,
हामी पोखरा आयो भने तपाईँ पनि तपाईँलाई पनि भेट्न खोज्दा भेट्न मिल्छ कि मिल्दैन? मिल्छ नि।
मिल्छ मजाले।
अनि सकिहाल्यो।
दिदीको आमा नि टक्क लगाएर
अनि तपाईँ दिदी आउनु, उता दिदीलाई पनि तपाईँको वाइफलाई पनि आनन्दै दिदी गएपछि हामीलाई पनि के टाँसिने होइन कि हामीले भिडियो बनाउने हो, घुम्ने फेर्ने हो, हाल खबर सोध्ने हो।
टाँसिने होइन अरे,
अनि के भयो त? होइन, सफा दिलको साफ कुरा हो क्या।
डाइरेक्ट कुरा गर्छ यार।
त्यस्तोको रिलेसन पनि हुन्छ केही हुन्न।
एउटा साथी भएपछि नर्मल हो नि, केही हुँदैन त्यस्तो।
भेटौँला, पृथ्वी गोलो छ यार।
अनि
तिमी घरि ओमन घरि गोमन,
आइहाल्छु नि यार, आइहाल्छु नि। म झन् विदेशबाट बाजालाई भेट्न भनेर आउँछु अनि ओहो कस्तो फिल होला त मलाई।
अरू मान्छे 4-5 वर्षको लागि जान्छन्, तिमी चाहिँ अनि 2-3 महिनाको लागि के तिमी त्यहाँ अगुल्टो छोड्न गएको र यार?
ए केही फरक पर्दैन, अरूभन्दा अलिक डिफ्रेन्टै हो नि त म।
किन तिम्रो चाहिँ के दारा पलाएर?
दारा पल्ला खाएन डायमन्ड चाहिँ लाहा।
अनि आइफोन चाहिँ खै त? अनि
आइफोन मेरो घरको बुढा हो र मलाई थाहा हुनलाई अचम्म छ हो गाँठे। तपाईँको सबै गिफ्टेड कहाँ हुन्छ तपाईँलाई थाहा हुन्छ?
तिम्रो सपोर्ट हो नि त, मेरो पनि हो होइन, देखिरहेको नि धेरै तिम्रोमा, त्यही भएर सोधेको।
अनि तपाईँको पनि हो त्यो आइफोनले त जहाँ मन लाग्छ उहीँ गर्नुहुन्छ नि, एक ठाउँमा गरे पो कन्फर्म, एकै ठाउँमा बसे पो थाहा हुन्छ, उहाँ जहाँ मन लाग्छ त्यहीँ गर्नुहुन्छ नि।
सोद्धा पनि मैले कस्तो हुन्छ।
कहिले
कहिले आउँछ पोखरा? आयो भने हाम्रो बच्चालाई भेट्छौ?
अब आइहाल्छु नि, भेटिहाल्छु नि, नभेट्ने कुरा नै हुन्छ त। अनि बच्चालाई पनि भेट्छु, उहाँ दिदीलाई पनि भेट्छु।
तर तिमीले दिएको घिउ अझै पनि याद छ मलाई।
खाइसकेकै छ।
यति बेलासम्म के रहन्छ पागल।
के गर्ने, म भएको भए घिउ लिएर भेट्न आउँथेँ सुत्केरीलाई है, घिउ र कुखुरा लिएर है।
होइन, श्रीमतीले कुखुरा खानु, कुखुराको चाहिँ कुरो नगर,
घिउ बोकेर आएको हुन्छ बहिनी।
घिउले चाहिँ ठिक हो, तर श्रीमतीले कुखुरा चाहिँ खानु नै
अनि गाउँको लोकल घिउ कम त मिठो हुन्छ।
मिठो भन्दा पनि हामीलाई तागतले चाहिएको।
तागत त्यही त, तागत। अनि के गर्नु बाजे, म छैन मलाई म लिएर आउँथेँ झोला भरेर आएर।
केही छैन, केही छैन, केही छैन, it's okay. जति पनि एकदम सपोर्ट गरे हो, अदाले पनि हामीलाई एकदम सपोर्ट गरे, त्यस्तै पऱ्यो
Christine, thank you Chris, thank you, thank you so much, thank you Chris. उताको 3 विन खानुपर्छ है।
जिन्दगीमा। भनेपछि अहिले कस्तो चल्छ तिमीलाई?
म त 2-3 दिन भयो पनिसमेन्ट म्याच खेलेको नर्मल है, अहिले पनिसमेन्ट सनिसमेन्ट गर्न सक्दिनँ।
भोलि हामीलाई यदि भोलि हामीलाई डक्टरले यदि हाम्रो डिस्चार्ज गर्यो भने जहाँसम्म भोलिकोदेखि म लाइभमा आउँछु कि, किनभने अब श्रीमतीको अब यो घाउ अब यो सन्चो हुन अझै पनि टाइम लाग्छ होइन।
अँ
त्यो माथि पनि बच्चालाई एकदम केयर गर्नुपर्ने हुन्छ। मेरो चाहिँ गाउँमा चाहिँ घर भएको र अलिकति विकट छ क्या हाम्रो गाउँ चाहिँ, बाटो बन्दैछ, अलिकति बाटोमा चाहिँ समस्या हुन्छ। त्यही भएर म श्रीमतीलाई यति बेला हाम्रो घर लान्न, ऊ चाहिँ यता हाइवेतिरै माइतमै बस्छन् के। त्यही भएर अब जहाँसम्म 2-3 महिना अझै पनि श्रीमती यता बस्नुहुन्छ। दिनभरि म श्रीमतीसँग परिवारसँगै हुन्छु, तर राति चाहिँ म 3 घन्टा यसो आफ्नो घरमा लाइभ चाहिँ बस्छु होला, किनभने आफ्नो यता दर्शकलाई निराश पार्नु पनि भएन पनि।
Okay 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 guys, flower guys, flower फ्याँकौँ त गाइज, एउटा एउटा फ्लावर उताको इन्स्टेन्ट खानुपर्छ कि मैले।
यस्तो दर्शकहरूको एउटा दुःख बिर्सिने, हजारौँ मान्छेको दुःख बिर्साउने चौतारी हाम्रो लाइभ भनेको चाहिँ
Guys come on guys, guys 17वटा फुल गाइज, कम अन गाइज, 17जना 17वटा, 500जनामा 17वटा फुल चाहिन्छ गाइज मलाई।
कति म्याच यार।
गाइज फ्लावर फाल्नु न यार, अदा